जेरी हेरेर निक्ल्यो, अहिले 11:30 बजेको छ। खुसी लाग्यो, एउटा राम्रो चलचित्र बनेको रहेछ, अत्यन्त खुसी लागिरहेछ।
के कुरा मन पऱ्यो त जेरीको विषयमा?
जेरीमा जस्तो अनमोलको काम अत्यन्त राम्रो छ, डाइरेक्टरले अत्यन्त राम्रो काम गर्नुभएको छ। यसै गरी हाम्रो जसिताजीले राम्रो काम गर्नुभएको छ, आँचलजीले एउटा नेपाली फिल्ममा नि यो लेभलको फिल्म बन्छ है भन्ने चाहिँ जेरीबाट देखिएको छ होइन। जस खुसी लाग्यो, एउटा राम्रो चलचित्र। अहिले भनौँ न रातको 11:30 बजे नि यो सिभिल मलमा यत्रो मान्छे खचाखच छ, यसले गर्दा खुसी लागिरहेछ, गजबै लाग्यो, गजबै बनाएर रहेछ फिल्म जेरी चाहिँ।
ओके, कलाकारहरूको काम कस्तो लाग्यो? अनमोलको त भइहाल्यो, जसिता, आँचल, भुवन दाई हुनुहुन्छ, केदार दाई हुनुहुन्छ।
सबैजना जस्तो केदारजीले अत्यन्त इन्टरटेनमेन्ट गराउनु भएको छ, भुवन दाईलाई धेरै पछि पर्दामा देखिन पायो, त्यो राम्रो छ। अनमोलले अति मेहनत गरेको छ, जसिताको कुरै नगरौँ, एउटा भनौँ न एउटा सम्भावना बोकेको नायिका हो, आँचलले त आफूलाई प्रुभ गरिसकेको छ होइन। जस हरेक पक्षबाट जेरी चाहिँ एकचोटि हेर्न पर्ने चलचित्र हो जस्तो लाग्छ मलाई
तपाईँले आज स्ट्याटस पनि लेख्नुभएको थियो होइन, भुवन दाईको कारणले म पहिलो सो हेर्छु भनेर।
हो। किनभने भुवन दाईलाई धेरै भएको थियो मैले पर्दामा देख्न नपाएको, भुवन दाईको कारणले गर्दा म पहिलोचोटि फिल्म हेर्न, पहिलो सो नै हेर्न त हेरिहाल्थेँ, तर भुवन दाईको कारणले अझ मजा लाग्यो, किनभने भुवन दाईलाई धेरै भएको थियो मैले पर्दामा देख्न नपाएको, भुवन दाईलाई देख्दा त एकदम खुसी लाग्यो, त्यही माथि अनमोलसँग।
र यस्तो भनौँ न, फिल्मको क्लाइमेक्समा जुन अब लास्टको आधी घन्टा 40 मिनट हिमालको दृश्य, सगरमाथाको दृश्यहरू जुन भिएफएक्स गरेर बनाइएको छ, त्यो पार्टलाई विशेष दर्शकहरूले रुचाएका छन् अझ होइन, त्यो पार्टलाई के भन्नुहुन्छ तपाईँ?
त्यही त लास्टको जुन पार्ट छ, लास्टको आधा घन्टा त डाइरेक्टरले अत्यन्त मेहनत गर्नुभएको छ, हाम्रो सोहेलजीले यति मेहनत गर्नुभएको छ कि एउटा गजबको हेर्न लायकको चलचित्र बनाएको छ। त्यो आधा घन्टाले त हरेक चिज हुन त सुरु फर्स्ट सिनदेखि नै अत्यन्त राम्रो छ, लास्टको आधा घन्टाले त दर्शकले यसरी बाँधिदिएको छ कि हरेक दर्शकहरू आँखा रसाइरहेका थिए होइन। जस खुसी लाग्यो, एउटा राम्रो मेहनत गरेर राम्रो चलचित्र बनाउनु भएको छ।
धेरै दर्शकहरूले होइन अनमोलको अहिलेसम्मकै बेस्ट फिल्म भन्नुभएको छ, मान्नुहुन्छ तपाईँले?
मलाई जहाँसम्म लाग्छ अनमोलको नि अहिलेसम्म बेस्ट, र अनमोलको अहिलेसम्मको फिल्ममा सबभन्दा बढी बिजनेस पनि सायद जेरीले गर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ मलाई चाहिँ
यस्तो भनौँ न, अब अनमोलको बुकिङमा पनि यो चाहिँ अहिलेसम्मकै बेस्ट हो बुकिङ वाइज पनि।
हो। किनभने आज पहिलो दिनै सब मलाई जहाँसम्म लाग्छ, मलाई थाहा त छैन, तर 1 करोडभन्दा माथि यसको व्यापार हुनसक्छ पहिलो दिन होइन। त्यही माथि अब बिदाका बिदा नन स्टप 6वटा 7वटा बिदा छ, यसले गर्दा एउटा भनौँ न एउटा ठुलो बिजनेस चाहिँ अनमोलको जेरीले चाहिँ गर्छ,
यो वर्षको सबभन्दा बेस्ट ओपनिङ नै अब जेरी हुने हो त यो।
सायद हुनसक्छ यो वर्षको। हुन त उनको स्वेटर पनि अत्यन्त राम्रो थियो होइन, सायद जेरीले पनि अत्यन्त राम्रो गर्छ, सायद उनको स्वेटरलाई पनि उछिन्न सक्ला कि जस्तो लाग्छ। उनको स्वेटर आफैमा गजब फिल्म थियो भने जेरीले अझ माथि ल्याउँछ। सकभर यो सालको सबभन्दा ठुलो बिजनेस चाहिँ जेरी हुन्छ कि जस्तो लाग्छ मलाई जेरी फिल्म हेरेपछि चाहिँ।
जस्तो दसैँका फिल्म तिनवटा आए होइन, सोचे जस्तो व्यापार भएन, त्यसमा चाहिँ के छ तपाईँको धारणा चाहिँ?
मेरो यही छ कि दसैँमा जतिवटा फिल्महरू आए एउटा नेपाली दर्शकलाई चलचित्रकर्मीले ए केही हो कि भन्ने एउटा प्रश्न चिन्ह थियो, तर जेरीले त्यो मेटाइदिएको छ होइन, एउटा दर्शकहरू आउनुहुन्छ भनेर भनेपछि अब नेपाली फिल्मको एउटा बाटो चाहिँ एउटा राम्रो हुने बाटो चाहिँ खुलेको छ।
दसैँको फिल्मले सोचे जस्तो व्यापार नगर्नुमा चाहिँ के को कारण लाग्छ तपाईँलाई?
अब समय परिस्थिति देशको स्थिति जस्तो लाग्छ, सबले मेहनत गरेर राम्रो फिल्म बनाउनु भएको थियो, समय स्थिति परिस्थितिले गर्दा अलिकति बिग्रेको थियो, तर अब माहौल राम्रो बनाएको छ, जेरीले त्यो ढोका खोलिदिएको छ।
जस्तो अनमोलको अब भनौँ न, जस्तो नयाँ नयाँ हिरोहरू आएका छन् होइन, तर पनि अब अनमोल अनमोल नै हुने हुन् कि भन्ने पनि देखियो कि आजको बिजनेसमा।
100% जेरीले अनमोललाई अनमोलै बनाउँछ र अनमोलले जसरी मेहनत गरेको छ हरेकको मनमा बस्न चाहिँ अनमोल सफल भएको छ, खुसी लागेको छ। जेरीले गर्दा अझ अनमोलको अझ राम्रो भनौँ न स्टारडम देखेको छ, खुसी लागिरहेको छ मलाई।
अनमोलको प्रतिस्पर्धामा कोही छैनन् भन्ने लाग्छ तपाईँलाई?
अब त्यो भन्न सकिन्न, तर उसले आफूले एउटा प्रुफ चाहिँ अनमोलले गर्दै आएको छ, एउटा म पनि राम्रो गर्न सक्छु भनेर प्रुफ चाहिँ गरिदिएको छ उसले।
ओके, लास्टमा जस्तो अब तिहार आउँदैछ होइन, अब तिहारमा पनि फिल्महरू टन्न छ, यो फिल्मको यो आँधी आयो भने के होला त? तिन तिनवटा फिल्म आउँदैछ।
अब फिल्म तिनवटा छ, उहाँहरूले पनि राम्रै बनाउनु भएको छ, तर यो आँधीले अलिकति बगाउन सक्छ कि जस्तो लाग्छ, तर पनि केही छैन, अब सबको आफ्नो कर्मको कुरा हो होइन। तर जेरीको आँधी चाहिँ एउटा ठुलो आएको छ, यसलाई थाम्न चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
दाइको पनि फिल्म अब आउँदैछ तिहार, के भन्छ अस्ट्रेलियामा तपाईँले धेरै सोहरू गर्नुभयो, राम्रो भयो, नेपालमा पनि अब चल्दैछ होइन,
अब नेपालमा तयार छ, अस्ट्रेलिया चाहिँ मैले पिआर भन्ने फिल्म चाहिँ सबैतिर देखाएँ, अब नेपालमा हामी चाँडै नै रिलिज गर्दैछौँ, अब 1-2 दिनमा यसको डेट पनि घोषणा भइहाल्छ, यही वर्ष होइन, 2-3 महिना, 2 महिनाभित्रमा आउँछ।
यही वर्ष नै आउँछ होइन? ओके, हस् त के भन्नुहुन्छ अन्तिममा जेरी हेर्नु दर्शकहरू?
अन्तमा यही भन्न चाहन्छु, जेरी हेर्ने सम्पूर्ण दर्शकलाई र जतिले हेर्नु भएको छैन, एउटा राम्रो चलचित्र बनेको छ, एउटा स्तरीय चलचित्र बनेको छ, सबैजना हेर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you, thank you.
हस्, thank you.
अत्यन्त खुसी लागिरहेछ, किन नेपाली चलचित्रलाई बेला बेलामा बजार तताउन चाहिँ अनमोल केसी चाहिन्छ जस्तो लाग्यो, त्यो चाहिँ देखियो।
दाइ तपाईँको अहिले घडीमा होइन कति बजे हेर्नुहोस् त, हामी त्यति बेला रिपोर्टिङ गरिरहेको छौँ क्या।
अहिले
हजुर,
लगभग हाम्रो 11:15 भएको रहेछ होइन।
रातिको
आज रातको 11:15 बजे पिएफएक्सको ठुलो हलमा जुन माहौल देखाएको छौँ, यस्तो गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली फिल्मलाई हामीलाई खुसी लाग्छ कि दसैँले हामीले नेपाली चलचित्रकर्मीलाई अलिअलि डर त्रास बनाएको थियो, चलचित्र के हो त भनेर।
499 सिट क्यापासिटी।
पोहोर दसैँमा जसरी भिड थियो यसपालि भएको थिएन, तर जेरीले यो बिदा नहुँदाखेरि पनि यो जुन माहौल ल्यायो यसले गर्दा खुसी लागिरहेछ मलाई।
ओपनिङ कति होला त्यो? तपाईँलाई के लाग्छ के फ्याक्टरले जेरीलाई यो खालको ओपनिङ दियो जस्तो लाग्छ?
पहिलो कुरो त अनमोल केसी नै हो मान्छे तान्नको लागि। दोस्रो कुरो हाम्रो डाइरेक्टर सुवेकजीले यति राम्रो फिल्म र यति क्वालिटीको यति रिच फिल्म बनाइदिएको छ कि हरेक दर्शकलाई चाहिँ के सोचिराख्नु भएको छ जेरी हेरेर मैले अनुभव गरेको कुरा ए नेपालमा नि यो लेभलको फिल्म बन्न थाले भन्ने चाहिँ एउटा प्रश्न निक्लिएको छ। यो सबै चिजहरू डाइरेक्टरको मेहनत, प्रड्युसरको लगानी र अनमोलको क्रेज र स्पेसली अघि जसिता उसले यति राम्रो काम गरेको छ।
दाइ जस्तो नि तपाईँ यत्रो फिल्मको पोख्त मान्छे होइन, 220वटा प्लस स्क्रिनमा आज जुन किसिमको व्यापार देखियो नि होइन, अनुमान गर्नुपर्दा यसो हिसाब टेन्टेटिभ मिलाउनु पर्दा आजको ओपनिङ कति होला क्या अनुमानित के?
मैले ओपनिङको कुरा गर्दा अब ठ्याक्कै यति त भन्न सकिनँ, तर मलाई जहाँसम्म लाग्छ दसैँको एकै दिनमा बिदामा तिनवटा फिल्म बराबर जेरी एउटाले गर्यो कि जस्तो लाग्छ, तर मलाई थाहा छैन होइन।
तर पनि तपाईँ त एकदम
भने 1 करोड 7 लाख।
कति हो त, कति हो त लगभग?
1 करोड 7 लाख भएको थियो तिनवटा फिल्मको होइन दसैँको बेला।
सायद तिनवटा फिल्म 1 करोड 7 भनेपछि मेरो विचार 1 करोड प्लसै होला जस्तो लाग्छ आजको पहिलो दिनको व्यापार। र अर्को कुरो आज बिदा छैन शुक्रबार, भोलि शनिबारबाट त बिदै बिदा छ, त्यसले गर्दा यसको व्यापार कति हुन्छ त अहिले हामीले सोच्न पनि सकेका छैनौँ। एउटा ठुलो राम्रो होला जस्तो छ मलाई जहाँसम्म लाग्छ। तिहारको फिल्मले अझ टाइम चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लाग्यो मलाई जेरी हेरेर।
जस्तो नि 5मा कति नम्बर दिन चाहनुहुन्छ यो फिल्मलाई?
म त 5मा त यसमा 4.5 नै दिन चाहन्छु, किनभने त्यो लेभलको फिल्म नेपाली फिल्म जेरी बनाएको छ।
तपाईँलाई अनमोल केसीले चाहिँ त्यो मेगा स्टारको जुन ट्याग दिएको छ नि त्यसलाई कति जस्टिफाई गरे जस्तो लाग्छ जेरीबाट?
अनमोल केसीलाई जसरी मेगा स्टार दिएको छ यसमा मैले बोल्ने होइन, जुन अहिले रातको 11:15 11:30 बजे जुन भिड देखाएको छ नि यो आफैले बोलेको छ अनमोल केसी।
अनि तपाईँ अडियन्स हेर्नुहोस् त, जस्तो नेपाली।
के छ यति राति 11 बजे? ओके, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो म्याम? सुनिराख्नु भएको छ फिल्मबाट उहाँको काम दर्शकहरूले एकदम मन पराइराख्नु भएको छ। जे होस्, जेरी अन टपले अहिले मार्केट कब्जा गर्दैछ। हेरौँ भोलिका दिनमा के हुन्छ।